शनिबार समाजवादी प्रेस संगठन नेपाल काठमाडौँ जिल्ला शाखाको कार्यक्रमलाई सम्बोधन गर्दै भौतिक पूर्वाधार तथा यातायातमन्त्री प्रकाश ज्वालाले गठबन्धनको सरकार राष्ट्रप्रति जनताप्रति समर्पित भएर काममा लागेको बताउनुभयो। उहाँले वर्तमान सरकारले ल्याएको नीति तथा कार्यक्रमलाई बजेटले पूर्ण रूपमा समर्थन गर्ने उल्लेख गर्नुभयो। उहाँले गठबन्धन सरकारको न्यूनतम साझा कार्यक्रमलाई केन्द्र बिन्दुमा राखेर सरकारको नीति तथा कार्यक्रम बनाएको बताउनुभयो। उहाँले पछिल्ला समस्यालाई समाधान गर्ने, अर्थतन्त्रमा नयाँ मोड ल्याउने, अर्थतन्त्रलाई लयमा फर्काउने र जनताको सेवा सुविधालाई ध्यानमा राखेर काम गर्ने गरी बजेट ल्याउने तयारी रहेको बताउनुभयो।
राष्ट्रप्रति जनताप्रति एउटा समर्पित भएर लाग्नका निम्ति हाम्रो तर्फबाट प्रयत्न भएको छ। हिजै पनि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक भएको छ, संसदमा प्रस्तुत भएको छ, संयुक्त संसदमा, संयुक्त संसदको संयुक्त बैठकमा, सङ्घीय संसदमा, र त्यो नीति तथा कार्यक्रममा पनि केही जनपक्षीय कार्यक्रमहरू हामीले त्यहाँ प्रस्तुत गरेका छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैले कसैलाई पनि बचाउ गर्न सक्ने अवस्था नरहेको बताउनु भएको छ। उहाँले सरकारले राम्रो कामको सुरुवात गरिरहेको दावी समेत गर्नुभयो। मन्त्री शर्माले माओवादी मन्त्रीहरूले विगत र अहिले पनि अरू दलका मन्त्रीहरूले भन्दा राम्रो काम गरिरहेको जिकिर पनि गर्नुभयो। बदमासी माओवादी पार्टीबाट मन्त्री बनेकाहरूले पनि गरेको हुन सक्ने स्वीकार गर्दै उहाँले अरू दलका मन्त्रीहरूको तुलनामा भने कम गल्ती गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो तेस्रो कार्यकाल बढी सुझबुझपूर्ण ढंगले अघि बढाएको भन्दै प्रशंसा समेत गर्नुभयो। मन्त्री शर्माले भन्नुभयो, अहिले सरकारले राम्रो सुरुवात गरेको छ।
वास्तवमा राम्रो सुरुवात गरेको छ, राम्रो पर्फर्म गरेको छ हैन। अहिले जुन ढङ्गले अस्ति हाम्रो प्रधानमन्त्रीले संसदमा प्रश्नोत्तरको बेलामा बोल्नुभयो हैन, त्यो बोलिरहँदाखेरिमा एउटा कन्भिक्सन चाहिँ देखियो भने अहिले हामी सबै के देखिरहेका छौँ भने हिजोदेखि अहिलेका सरकारसम्म हेरौँ, हिजो केपी ओलीले नेतृत्व गर्दा होस्, शेरबहादुरजीले नेतृत्व गर्दा होस्, जसलेसुकै नेतृत्व गर्दा होस्, माओवादी मन्त्रीहरू त्यति धेरै बदनाम छैनन्।
मन्त्री शर्माले सरकारले राम्रो काम गरिरहेको उल्लेख गर्दै त्यसको प्रचार प्रसारको काम गरिदिन पनि सञ्चार माध्यमहरूलाई आग्रह गर्नुभयो। राज्य खबरका लागि सूचना प्रविधि ब्युरोको रिपोर्ट।